अझ राम्रो गर्न सकिन्थ्यो जस्तो मलाई पनि बेला बखत लाग्छ। तर म आशावादी कहाँ हुन्छु भने अब जो जो साथीहरूले जिम्मेवारी लिनुहुन्छ उहाँहरूले अब आउने चुनावमा सबै क्षेत्र, प्रदेशका सबै क्षेत्र र स्थानीय तहहरू क्लिन स्विप गर्ने हिसाबले काम गर्नुहुन्छ भन्ने सोचेर म फेरि पनि खुसी हुन्छु। र आज मलाई एउटा कुरा मात्रै यहाँ उठान गर्न मन छ। कोशी प्रदेशको अधिवेशन सभ्य र भव्य तरिकाले गर्नको लागि म हिजो नै सुन्दर हरैचा आइपुगेको थिएँ र आउँदै गर्दाखेरि बाटोमा एउटा दुईटा तिनटा गुट बनिसक्यो रे भन्ने सुन्नमा आएको थियो। यो दुःख पनि लाग्यो सुन्दै गर्दाखेरि र यहाँ आएर साथीहरूको कुरा सुन्दै गर्दाखेरि कता कता साँच्चीकैको गुट त मैले भनिनँ, तर प्यानल पो बन्न थालेको हो कि जस्तो मलाई पनि महसुस लाग्यो। म साथीहरूलाई यहाँबाट नै क्लियरसँग भन्न चाहन्छु, हामी कुनै प्यानल बनाएर यो अधिवेशन जित्नका लागि हामी यहाँ आएका होइनौँ। हरेक जिम्मेवार पदको लागि हामी हरेक उम्मेदवार हेर्नेछौँ, कुनै प्यानल अगाडि बढाउनु पर्दैन। यहाँ कुनै कङ्ग्रेससँग हामीले कम्पिटिसन गरिराखेका छैनौँ, कुनै एमालेसँग कम्पिटिसन गरेका छैनौँ, अन्य दलहरूसँग कम्पिटिसन गरेका छैनौँ। सबै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो बनाउनका लागि आएका व्यक्तिहरू हौँ। कुनै प्यानल बनाएर अगाडि बढ्नु पर्दैन। हरेक पदका लागि सकिन्छ भने हामी मिलेर अगाडि बढौँ। हिजोको दिनमा सँगसँगै पार्टी राम्रो बनाउनलाई काम गरिराखेका थियौँ, सकिन्छ भने मिलेर अगाडि बढौँ। यदि सकिँदैन भने लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउँदै सभापति मध्येको आफूलाई को राम्रो लाग्छ, जिल्लाको कुरा सुन्नु पर्दैन है, मैले मेरो जिल्लाको अधिवेशन हुँदै गर्दा साथीहरूलाई भनेको थिएँ, को व्यक्ति अब्बल लाग्छ यो कोशी प्रदेशको सङ्गठन राम्रो बनाउनको लागि सभापतिको भूमिकामा को व्यक्ति तपाईँलाई अब्बल लाग्छ उक्त व्यक्तिलाई भोट गरेर जिताउनुहोस्। महामन्त्री पदको लागि उपयुक्त तपाईँलाई को लाग्छ उक्त व्यक्तिलाई छान्नुहोस्। प्यानल स्यानल राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि स्वीकार गरेको छैन र आजको दिनमा पनि स्वीकार गर्ने छैन। हामीले व्यक्ति हेरौँ, उसले त्यो जिम्मेवारी निर्वाह गर्न सक्छ कि सक्दैन त्यो हेरौँ र त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारी सुम्प्यौँ। मैले अघि पनि भनिसकेको छु, अब बन्ने अब जसले जिम्मेवारी लिनुहुन्छ उहाँहरूको काँधमा ठुलो जिम्मेवारी हामीले सुम्पिँदैछौँ। आज उहाँहरूलाई अब आउने चुनावमा राम्रो परिणाम ल्याउनको लागि उहाँहरूले राम्रोसँग काम गर्नुपर्नेछ। र आजको दिनसम्म हाम्रो कोशी प्रदेश अन्य प्रदेशहरू हेर्दै गर्दा आफ्नो प्रदेश कस्तो छ भनेर हेर्नु यो स्वाभाविक हो जस्तो लाग्छ। केन्द्रले सधैँ पनि कोशी प्रदेशलाई राम्रोसँग हेरेको छ, सधैँ बलियो छ कोशी प्रदेश भन्ने नजरले हेरेको छ। र आज यो हलबाट निस्किँदै गर्दाखेरि हामीले पनि छाती ठुलो बनाएर राम्रा साथीहरूले जिम्मेवारी पाउनु भएको छ। अझ गर्वका साथ यो केन्द्रमा कोशी प्रदेश त निकै बलियो छ है, अब आउने चुनावमा सबै क्लिन आएर यहाँहरूले पठाउनुहुन्छ भन्नेमा पूर्ण विश्वास छ। र जो जसले जिम्मा लिनुहुन्छ उहाँहरूलाई सफल बनाउनको लागि हामी निरन्तर तपाईँहरूसँगै बनाउनको लागि हामी अगाडि बढाएर यहाँहरूले पठाउनुहुन्छ भन्नेमा पूर्ण विश्वास छ। र जो जसले जिम्मा लिनुहुन्छ उहाँहरूलाई सफल बनाउनको लागि हामी निरन्तर तपाईँ बनाउनको लागि हामी अगाडि।
आजको यो प्रथम ऐतिहासिक कार्यक्रममा कार्यक्रमको सभापतित्व गरिदिनको निम्ति कोशी प्रदेश समितिका कार्यवाहक सभापति गोमा सरिङ तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। एकचोटि ताली बजाएर सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन विशेष उपस्थितिको रूपमा हाम्रा पार्टीका श्रद्धेय नेता आदरणीय गणेश पराजुलीज्यूलाई अगाडि आएर आफ्नो उपस्थिति, विशेष उपस्थिति जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय गणेश पराजुलीज्यू।
माननीयज्यूहरूको उपस्थिति रहने क्रम जारी नै छ। म उपस्थितिलाई अगाडि जोड्न चाहन्छु। हामी बीच पूर्व सभामुख माननीय इन्दिरा राणा मगरज्यूको उपस्थिति रहेको छ। उहाँलाई अगाडि आएर आफ्नो विशेष उपस्थिति जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थितिलाई जोड्ने क्रममा राष्ट्रिय।
स्वतन्त्र पार्टीका केन्द्रीय कोषाध्यक्ष माननीय लिमा अधिकारीज्यूको उपस्थिति रहेको छ। उहाँलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी बीच राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य माननीय रमेश प्रसाईज्यूको उपस्थिति रहेको छ। उहाँलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी बीच राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य डाक्टर अरण्यको पाण्डेज्यूको उपस्थिति रहेको छ। उहाँलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला। डाक्टर अरण्यको पाण्डे सर आउनुभएको छ, अगाडि आइदिनु होला प्लिज।
म उपस्थितिलाई जोड्न चाहन्छु। हामी बीच माननीय सागर ढकालज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। 14 जिल्लाबाट छरिएर रहनुभएका तमाम राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने महानुभावहरू, यहाँहरूको उपस्थिति बीचमा हुन गइरहेको यस सभ्य भव्य प्रथम ऐतिहासिक प्रदेश अधिवेशनमा हामी बीच केन्द्रीय सदस्य
हाम्रा युवा नेता शम्भु सुस्केराज्यूलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। यसै बिचमा हाम्रा युवा नेता गणेश पराजुलीज्यू, माननीय गणेश पराजुलीज्यूको कार्यक्रममा गरिमामय उपस्थिति भइसकेको छ। जोरदार तालीका साथ उहाँलाई सम्मान गरौँ। अगाडि स्टेजमा आएर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन माननीय निशा डाँगीज्यू, युवा नेत्री निशा डाँगीज्यूको कार्यक्रममा गरिमामय उपस्थिति भइसकेको छ। आफ्नो उपस्थिति जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
म उपस्थितिलाई जोड्न चाहन्छु। हामी बीच माननीय सूर्य लामाज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
माननीय सूर्य तामाङ सरलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हाम्रो सुन्दर रैचाको शान आजको यस कार्यक्रम स्थलकारका माननीयज्यू हुनुहुन्छ। हामी बीच माननीय प्रेमलाल चौधरीज्यू, उहाँलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
माननीय प्रेमलाल चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति, उपस्थिति जनाइदिनको निम्ति अनुरोध गर्छु। एकपल्ट जोरदार तालीले सम्मान गरौँ।
हामी बीच माननीय सृष्टि भट्टराईज्यूको उपस्थिति रहेको छ। माननीयज्यूलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। उपस्थितिलाई जोड्ने क्रममा हामी बीच माननीय सिर्जना श्रेष्ठज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छु माननीय अशोक कुमार चौधरी,
माननीय अशोक कुमार चौधरी केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। माननीय सृष्टि भट्टराई पनि आउनु भएको।
माननीय सृष्टि भट्टराईज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। साथीहरू, यो ऐतिहासिक अधिवेशनमा हाम्रा माननीयज्यूहरू, अग्रज नेताज्यूहरूको उपस्थिति भइरहेको छ। कृपया उहाँहरूको उपस्थितिमा विशेष सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दै माननीय रजनी श्रेष्ठज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी बीच माननीय इन्जिनियर दीपक शाहज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
लाग्ने अब।
जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्मरण रहोस्, उहाँ मोरङ क्षेत्र नम्बर 3 याकि आजको यस कार्यक्रम स्थलको माननीयज्यू हुनुहुन्छ। विशेष तालीले उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी हामी बीच केन्द्रीय सदस्य आदरणीय नेता रोहन कार्कीज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमका प्रदेश महामन्त्री हाम्रा आदरणीय नेता कोशी प्रदेश महामन्त्री माननीय लाल विक्रम थापाज्यूलाई आफ्नो उपस्थिति जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बीच मोरङ क्षेत्र नम्बर 1 बाट माननीय यज्ञमणि नेउपानेज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य तथा माननीय अशोक कुमार चौधरीज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। मोरङ क्षेत्र नम्बर 6 माननीय रुबिना आचार्यज्यूलाई स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थितिलाई जोड्ने क्रममा हामी बीच माननीय निशा डाँगी, जो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि रहनुभएको छ, कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माननीय निशा डाँगीज्यू। त्यसै गरी हामी बीच माननीय प्रकाश पाठकज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माननीय प्रकाश पाठकज्यूको लागि एकपटक जोरदार तालीले सम्मान गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक माननीय प्रकाश चन्द्र परियारज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, म उपस्थितिलाई अगाडि बढाउन चाहन्छु। हामी बीच माननीय शम्भु सुस्केराज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीयज्यूहरूको उपस्थिति हुने क्रम जारी नै छ।
माननीय सन्तोष राजवंशीज्यूको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला।
उपस्थितिलाई जोड्ने क्रममा माननीय मोरङ क्षेत्र नम्बर 2 माननीय कृष्ण कार्कीज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध।
माननीय कृष्ण कार्कीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। अगाडि आएर
उपस्थितिलाई जोड्ने क्रममा माननीय स्मृति सेन्चुरीज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। माननीय स्मृति सेन्चुरीज्यू। त्यसै गरी हामी बीच माननीय मिङमा ग्याबु शेर्पाज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
प्रेमलाल चौधरीज्यूलाई मैले
स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। भानुज्यूलाई स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
उपस्थिति जनाउने क्रमलाई अगाडि बढाउन चाहन्छु। केन्द्रीय विभागबाट पाल्नुहुने सम्पूर्ण विभागीय प्रमुखज्यूहरू तथा विभागीय सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा कार्यक्रममा उपस्थित गराउन चाहन्छु। उहाँहरूको लागि विशेष तालीले स्वागत गरौँ। कृपया अगाडि आएर आफ्नो स्टेजमा उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। निर्वाचन प्रमुख लगायत निर्वाचन समितिमा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थितिलाई जोड्ने क्रममा हामी बीच कोशी प्रदेश कोषाध्यक्ष चन्द्र राईज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै कोशी प्रदेशमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, विभागीय सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू लगायत सम्पूर्ण प्रदेश नम्बर 1 का पदाधिकारी तथा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै बिचमा सँगसँगै मोरङ जिल्लाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू एकचोटि यथास्थानबाट उठेर आफ्नो उपस्थिति जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी उपस्थितिलाई जोड्ने क्रममा सुनसरी जिल्ला सभापति सागर दाहालज्यूको उपस्थिति रहेको छ। कृपया अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला सभापति सागर दाहालज्यू सँगसँगै सुनसरी जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी, सम्पूर्ण साथीहरूलाई एकचोटि यथास्थानमा उठेर आफ्नो उपस्थिति जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनसरीको लागि एकचोटि जोरदार ताली बजाइदिएर सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
मैले देखिरहेको छु हामी बीच माननीय सिर्जना श्रेष्ठज्यूको उपस्थिति रहेको छ। कृपया अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माननीय सृजना श्रेष्ठज्यूको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हामी बीच उदयपुर जिल्ला सभापति चित्र कार्कीज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उदयपुर जिल्लाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला पदाधिकारीमा रहने सदस्यज्यूहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी बीच धनकुटा जिल्ला सभापति भुवन थापाज्यूको उपस्थिति रहेको छ। उहाँ लगायत सम्पूर्ण टिमलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै भुवन सरलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो ठाउँबाट चाहिँ सम्मान गरिदिनको निम्ति र सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
उपस्थितिलाई जोड्ने क्रममा भोजपुर जिल्ला सभापति खेम भुजेलज्यूको उपस्थिति रहेको छ। कृपया अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण भोजपुर जिल्ला समिति पदाधिकारीज्यूहरू लगायत भोजपुर जिल्लाबाट पाल्नुहुने सम्पूर्ण रास्वपा प्रेमी महानुभावहरूलाई एकमुष्ट रूपमा हामी स्वागत सम्मानसहित उपस्थिति जनाउन हार्दिक अनुरोध गर्दछौँ। हामी बीच खोटाङ जिल्ला सभापति मुकुन्द कृष्ण, हामी बीच खोटाङ जिल्ला सभापति मुकुन्द कृष्ण थापाज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण खोटाङ जिल्लाबाट पाल्नुहुने जिल्ला समिति पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण रास्वपा प्रेमी महानुभावहरूलाई एकमुष्ट रूपमा हामी स्वागत सम्मानसहित उपस्थिति जनाउन हार्दिक अनुरोध गर्दछौँ।
भोजपुरबाट पाल्नुभएका सबैजनाले एकचोटि उठेर ताली बजाएर भोजपुर जिल्ला सभापति सहित सबैलाई उठेर ताली बजाउने अनुरोध गर्न चाहन्छु।
त्यसैगरी हामी बीच ओखलढुङ्गा सभापति कृष्ण थापाज्यूको उपस्थिति रहेको छ। कृपया अगाडि आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। साथै ओखलढुङ्गाबाट पाल्नुहुने सम्पूर्ण जिल्ला पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण रास्वपा टिमलाई एकमुष्ट रूपमा हामी स्वागत सम्मानसहित उपस्थिति जनाउन हार्दिक अनुरोध गर्दछौँ।
यसै बिचमा झापा जिल्ला सभापति ओम भण्डारीज्यूलाई आफ्नो उपस्थिति जनाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु र झापाबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई एकै स्थानबाट उठेर सम्मानको निम्ति सबैले ताली बजाएर सम्मान गरिदिन निम्ति अनुरोध गर्न चाहन्छु। झापा जिल्ला।
त्यसै उपस्थितिलाई जोड्ने क्रममा पाँचथर जिल्ला सभापति प्रकाश गुरुङज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
पाँचथर जिल्ला सभापति प्रकाश गुरुङ र पाँचथरबाट पाल्नुहुने सबैजनालाई उठेर सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु होला।
हामी बीच सङ्खुवा सभा जिल्ला सभापति भक्त नारायण श्रेष्ठज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
संसद सभा जिल्ला सभापति भक्त नारायण श्रेष्ठज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु होला र त्यहाँबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई ताली बजाएर सबैले सम्मान गरिदिनु होला।
उपस्थितिलाई जोड्ने क्रममा हामी बीच सोलुखुम्बु जिल्ला सभापति नारायण काजी कार्कीज्यूको उपस्थिति रहेको छ। कृपया अगाडि आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
सोलुखुम्बु जिल्ला सभापति नारायण काजी कार्की सरलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनको निम्ति अनुरोध गर्दै ओखलढुङ्गाबाट सोलुखुम्बुबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई आफ्नो यथास्थानमा उठेर
यसैगरी हामी बीच ताप्लेजुङ जिल्ला सभापति राजन कुमार गुरुङज्यूको उपस्थिति रहेको छ। कृपया स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु।
ताप्लेजुङ जिल्ला सभापति राजन गुरुङज्यू अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनु होला र सम्पूर्ण साथीहरू यथास्थानमा उभिएर एकचोटि सम्मान व्यक्त गर्दै सबैले ताली बजाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यसै बिचमा हाम्रा मोरङ जिल्ला क्षेत्र नम्बर 1 का माननीय एके मणि नेउपानेज्यू, अधिवक्ता एके मणि नेउपानेज्यूको गरिमामय उपस्थिति भइसकेको छ। माननीय एके मणि नेउपानेज्यूलाई अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँको लागि जोरदार तालीले सम्मान गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
हामी उपस्थितिलाई यसै गरी जोड्ने क्रममा छौँ। हामी बीच केन्द्रीय सदस्य रोहन कार्कीज्यूको उपस्थिति रहेको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने तमाम उपस्थित महानुभावज्यूहरू, यो ऐतिहासिक क्षणमा हामी छौँ। यस ऐतिहासिक क्षणलाई अझै रोमाञ्चक र सभ्य भव्य बनाउनको लागि उपस्थित हुनुहुने तमाम तपाईँहरू बीच हामी उपस्थिति जनाउने क्रममा
एकैछिन युवा नेता केन्द्रीय सदस्य रोहन कार्कीज्यूलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। गऱ्यौँ, काहीँ छुट्यौँ, किनभने यतापट्टि रहनुहुने भन्दा यतापट्टि रहनुहुने अभिभावकहरू तपाईँहरू चाहिँ हाम्रो लागि श्रद्धेय हुनुहुन्छ। त्यसको लागि सबैजना एकचोटि पुनः उठेर सबैजनालाई एकमुष्ट रूपमा आफ्नो ठाउँमा उठेर आफ्नो उपस्थिति जनाइदिनको निम्ति सबै पदका सबै तहका साथीहरूलाई म एकपटक पुनः अनुरोध गर्न चाहन्छु। जोरदार ताली यताबाट पनि उठिदिनु होला, सम्मानको लागि यताबाट पनि उठिदिनको निम्ति सबैले एक आपसमा ताली बजाउँ।
जय घन्टी,
सबैले जय घन्टी,
जय घन्टी,
जय घन्टी,
जय घन्टी,
जय घन्टी।
जय घन्टी।
हस्, धेरै धेरै धन्यवाद छ। निर्वाचन समितिका साथीहरू एकदम तातोमा पनि लागिराख्नु भएको छ, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि म एकदम निरन्तर लागिराख्नु भएको छ, उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म स्मरण गर्न चाहन्छु। हामीलाई समय समयमा चिया नास्ता भोजन गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रा अभिभावक जसले पकाएर हामीलाई खुवाउनुहुन्छ, उहाँहरू सबैप्रति सम्मान।
त्यसैगरी वीर शहीदहरूप्रति
हाँ, ये मेरी दुकान बड़ा इलेक्ट्रॉनिक्स संभाल सकते हो। इस गेम में रोज खेलो, रोज जीतो 5000 तक के इनाम। अभी डाउनलोड करें।
त्यसैगरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा वीर शहीदहरूप्रति विशेष श्रद्धाञ्जली व्यक्त गर्दै हाम्रा आन्दोलनमा
लोकतन्त्रको लागि आफ्नो ज्यान आहुति दिनुहुने ती महान शहीदहरूप्रति सम्मान गर्दै र यो इतिहास बदल्नको निम्ति र यो देशको भाग्य र भविष्य लेख्नको निम्ति भदौ 23 गते युवाहरूले हाम्रा ती अबोध युवाहरूले जसरी चाहिँ आफ्नो बलिदानी दिएका छन्, ती सम्पूर्ण जेएनजी शहीदहरूप्रति सम्मान गर्दै एक मिनट मौन धारणको निम्ति म सबैमा अनुरोध गर्न चाहन्छु। कृपया समय दिनुहोला। समय सुरु। विवेक सर। जोरदार ताली बजाएर कोशी प्रदेशमा सम्मान गरौँ।
त्यसैगरी हामीबीच माननीय प्रकाश चन्द्र परियार, जो हाम्रो यस पार्टीका सचेतक रहनुभएको छ, उहाँलाई पनि स्टेजमा आएर आफ्नो विशेष उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दै स्वागत सम्मानको लागि जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
पार्टीका दलका सचेतक तथा केन्द्रीय सदस्य युवा नेता प्रकाश चन्द्र परियारज्यूलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको यस प्रथम ऐतिहासिक प्रदेश अधिवेशनमा अबको पालो रहेको छ स्वागत मन्तव्यको। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखेर स्वागत गरिदिनको लागि कोशी प्रदेश सचिवालय सदस्य आदरणीय नारायण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। समारोहमा उपस्थित विशेष उपस्थित पार्टीका केन्द्रीय महामन्त्री भूपदेव शाहज्यू, अन्य सम्पूर्ण केन्द्रीय कार्य समितिका नेतागण, सम्पूर्ण मञ्चासीन माननीयज्यूहरू, केन्द्रीय विभाग आयोग लगायतका सम्पूर्ण क्षेत्रका आदरणीय हाम्रा आगन्तुक पाहुना साथीहरू, प्रदेश समितिका पदाधिकारी, सदस्य लगायत विभागका साथीहरू, मञ्च आसीन सम्पूर्ण जिल्ला सभापतिज्यूहरू लगायत आजको यो एक दिवसीय प्रदेश अधिवेशन समारोहमा उपस्थित सम्पूर्ण अधिवेशन प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू लगायत सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार र जय घन्टीको अभिवादन व्यक्त गर्दछु। जय घन्टी। आज अधिवेशनले विशेष गरी नीति र नेतृत्व निर्माण गर्दछ। आजको प्रदेश कोशी प्रदेशको लागि ठुलो चुनौती छ। पार्टीको सरकार छ, लगभग दुई तिहाईको सरकार छ, धेरैतिरबाट आक्रमण हुने गर्दछ। यो अवस्थामा नेतृत्व सबल हुन जरुरी छ। आजको यो हलले अत्यन्त सबल, सक्षम र पारदर्शी नेतृत्व निर्माण गर्न सफल होस् र आगामी 5 वर्षको लागि कोशी प्रदेशको नीति, कोशी प्रदेशको कार्ययोजना र कोशी प्रदेशको बृहत्तर सुदृढीकरणको लागि स्पष्ट भिजन भएको समिति, प्रदेश समिति निर्माण गर्नमा सफल होस् र आज यो विशेष समारोहमा ऐतिहासिक प्रथम अधिवेशनमा पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथिगण, सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक लगायत उपस्थित सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार, जय घन्टी।
पार्टीमा एउटा नयाँ सन्देश जान सक्छ भनेर उहाँहरू मलाई भन्दै हुनुहुन्थ्यो। तसर्थ मेरो आग्रह के छ भने सम्पूर्ण सभापतिका आकांक्षीज्यूहरूलाई एकपटक एकै ठाउँमा बसेर सहमति गर्नका निम्ति म यहीँबाट हार्दिक अनुरोध गर्दछु। आजको यो एकदमै सभ्य भव्य कार्यक्रम आयोजना गर्नुहुने हाम्रो कोशी प्रदेश समितिलाई फेरि पनि म विशेष धन्यवाद व्यक्त गर्दै आजको यो अधिवेशनबाट निर्वाचित हुनुहुने पदाधिकारी साथै सदस्यज्यूहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय भारती।
धेरै धेरै धन्यवाद छ। 14 जिल्लाको प्रतिनिधित्व गर्दै आदरणीय मोरङ जिल्ला सभापति भरत कणेलज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। अब यसै बीचमा पार्टीका संसदीय दलका उपनेता, उहाँको एकदमै हतार समयको पाबन्दीको कारणले गर्दा उहाँले भन्नुभएको छ, आदरणीय नेता केन्द्रीय सदस्य गणेश निर्वाचनका के कस्ता गतिविधि भइरहेका छन् भन्ने कुरा निर्वाचन समितिलाई प्रमुखज्यूलाई चाहिँ एकछिन तयारी अवस्थामा रहिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। सबैले थाहा पाउनुपर्छ। निर्वाचन प्रमुखज्यूलाई तयारी अवस्थामा रहनको निम्ति अनुरोध गर्दै अब अगाडि बढौँ।
गर्दछु।
आज कोशी प्रदेशको प्रथम ऐतिहासिक यो सभामा 7वटा घन्टी एकैचोटि बजाएर नेपालको झन्डा, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बजाएर एकैचोटि हामीले समुद्घाटन कार्यक्रम गर्दैछौँ। सबैलाई स्थानीय भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले बोल्न नपाउने केही बोलेको छैन, मैले गर्न नपाउने केही गरेको छैन। हिजो बिर्सेको।
कोशी प्रदेशको प्रथम अधिवेशन कार्यक्रमका सभाध्यक्ष साथै राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेश कार्यवाहक सभापतिज्यू, आजको यो ऐतिहासिक अधिवेशन कार्यक्रमका प्रमुख अतिथि साथै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भूपदेव शाहज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण माननीयज्यूहरू, प्रदेश समितिका सम्पूर्ण साथीहरू, साथै यहाँ उपस्थित हुनुभएका प्रदेशभरिबाट पाल्नुभएका विभिन्न जिल्लाका पदाधिकारी साथीहरू, क्षेत्रका साथीहरू, पालिकाका सम्पूर्ण साथीहरू, साथै सम्पूर्ण घन्टी मित्रहरूमा नमस्कार, जय घन्टी। आज कोशी प्रदेशले 14वटै जिल्लाको अधिवेशन सम्पन्न गरेर कोशी प्रदेशको अधिवेशन गर्दैछ। यो कोशी प्रदेशको लागि एकदमै सुखद पक्ष हो। यो अधिवेशनसम्म ल्याइ पुर्याउनका निम्ति अहोरात्र दिनरात खटेर लागि पर्ने हुने प्रदेश समितिका सम्पूर्ण टिमलाई म मोरङ जिल्ला तर्फबाट हार्दिक बधाई तथा शुभकामना ज्ञापन व्यक्त गर्दछु। म धेरै बोल्दिनँ, मैले सुनिरहेको छु कोशी प्रदेश सभापतिमा धेरैजनाले इच्छा व्यक्त गर्नुभएको छ, तर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू के चाहनुहुन्छ भने कोशी प्रदेश मिलेर एक ढिक्का भएर अगाडि बढोस् भन्ने चाहनुहुन्छ। सबै जिल्ला सभापति साथीहरूले भन्दै हुनुहुन्थ्यो, समय जति लागे पनि सभापतिका आकांक्षीहरू एक ठाउँ बसेर सहमति गर्न पाए भने यो अरू प्रदेशलाई पनि एउटा सन्देश जान सक्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा नयाँ सन्देश जान सक्छ भनेर उहाँहरू मलाई भन्दै हुनुहुन्थ्यो। तसर्थ मेरो आग्रह के छ भने सम्पूर्ण सभापतिका आकांक्षीज्यूहरूलाई एकपल्ट एकै ठाउँमा बसेर सहमति गर्नका निम्ति म यहीँबाट हार्दिक अनुरोध गर्दछु। आजको यो एकदमै सभ्य भव्य कार्यक्रम आयोजना गर्नुहुने हाम्रो कोशी प्रदेश समितिलाई फेरि पनि म विशेष धन्यवाद व्यक्त गर्दै आजको यो अधिवेशनबाट निर्वाचित हुनुहुने पदाधिकारी साथै सदस्यज्यूहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय गान्धी।
धेरै धेरै धन्यवाद छ। 14 जिल्लाको प्रतिनिधित्व गर्दै आदरणीय मोरङ जिल्ला सभापति भरत कणेलज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। अब यसै बीचमा पार्टीका संसदीय दलका उपनेता, उहाँको एकदमै हतार समयको पाबन्दीको कारणले गर्दा उहाँले भन्नुभएको छ, आदरणीय नेता केन्द्रीय सदस्य।
आज उपस्थित हुँदै गर्दा र यो खचाखच भरिएको हलभित्र आम जनसाधारण मान्छेभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सम्हालिराख्नुभएका नेतृत्वगणलाई देख्न पाउँदै गर्दा साँच्चै गर्वले छाती ढक्क फुलेको छ। आज कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गरिराख्नुभएका हाम्रा यङ एन्ड डाइनामिक सुन्दर हरैजाका सभापतिज्यू हुनुहुन्छ, सभापति विवेकजी, र त्यसपछि कोशी प्रदेशका महामन्त्रीज्यू हुनुहुन्छ। म आज अरू विषयमा प्रवेश गर्नुभन्दा अगाडि कोशी प्रदेशका समितिका साथीहरूलाई एकचोटि उभिदिन अनुरोध गर्न चाहन्छु। कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू र अन्य समितिका सबै साथीहरू जहाँ हुनुहुन्छ त्यहीँचोटि उभिदिन अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरिदिन पनि चाहन्छु। हस्, यहाँहरू आसन ग्रहण गरिदिनु होला। त्यसपछि गत निर्वाचनमा समानुपातिक उम्मेद्वार बन्नुभएका, समानुपातिक उम्मेद्वारको लिस्टमा रहनुभएका उम्मेद्वारहरू यहाँ कोही हुनुहुन्छ भने, हलमा पक्कै हुनुहुन्छ होला, यता पनि हुनुहुन्छ भने एकचोटि उर्लिन म अनुरोध गर्न चाहन्छु। एकजना, अरू दुई, अरू कोही हुनुहुन्छ? तिन, चार, अरू पाँच, अरू हस्, उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। किनकि हस्, यहाँ पनि बसिदिनु होला। निर्वाचित हुनुहुने र जिम्मेवारी सम्हाल्नु हुनेहरूले त जिम्मेवारी सम्हालिसक्नुभयो, तर पार्टीको साङ्गठनिक संरचनासँग समन्वय गर्दै गत निर्वाचनमा अहम भूमिका खेल्नुहुने यहाँहरूप्रति पनि विशेष कृतज्ञ छ र कोशी प्रदेशको समग्र नेतृत्व सम्हाल्नुभएका र कोशी प्रदेशबाट गत निर्वाचनमा यो अहम भूमिका खेलेर सशक्त जित हासिल गर्नको लागि, झन्डै झन्डै दुई तिहाई नजिकको जित हासिल गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका कोशी प्रदेशका सबै तहको नेतृत्व सम्हाल्नुभएका सबै नेतागणहरूप्रति पार्टीको तर्फबाट, सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट र समग्र पार्टीको तर्फबाट, संसदीय दलको म उपनेताको हैसियतले संसदीय दलको तर्फबाट यहाँलाई विशेष विशेष कृतज्ञ नमन प्रकट गर्न चाहन्छु। र सँगसँगै यो ऐतिहासिक अवसरमा, ऐतिहासिक क्षणमा मैले सुरुमै बोल्नको लागि, शुभकामना दिनको लागि अनुरोध गरेँ, शुभ समय उपलब्ध गराउनको लागि अनुरोध गरेँ। अन्तिमसम्म रहेर यहाँहरूका कार्यक्रमका सबै विषयहरू समेट्ने गरी बसेर जाने इच्छा थियो, तर हिजो बागमती प्रदेशको कार्यक्रम आयोजना गरेर त्यहाँ पहिलो सेसनको कार्यक्रम सम्पन्न हुनुभन्दा अगाडि त्यहाँ सम्बोधन गरिराखेर यताको लागि यात्रा सुरु गरेका थियौँ। तर त्यहाँ त्यति सहज रूपमा त्यहाँको अधिवेशन सम्पन्न हुन सकेको छैन र यहाँ आइपुग्दा नपुग्दै त्यहाँको स्थगित भएको कुरा सुन्दै गर्दा मनमा दुःखित लागेको छ, नमिठो लागेको छ। तर कोशी प्रदेश प्रवेश गरिसकेपछि यहाँभित्रको अवस्था देख्दै गर्दाखेरि, यहाँको उत्साह देख्दै गर्दाखेरि र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनलाई सफल बनाउनको लागि यहाँले खेलेको भूमिका, तत्परता।
इतिहासमा कहिल्यै नभएको त्यो सम्मान राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य सभापतिज्यूलाई छिमेकी राष्ट्रले त्यो सम्मान दिँदै गर्दाखेरि र एउटा छिमेकी राष्ट्रले एउटा छिमेकी राष्ट्रलाई समान हैसियतमा हेर्दै गर्दाखेरि समग्र नेपालीको शान र गौरव निकै निकै सशक्त रूपमा माथि उठेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले भएका राजनीतिक दलहरूलाई त्यो पीडा र त्यो असह्य भएको हुनसक्छ। ती कुराहरूलाई लिएर गरेका टीका टिप्पणीहरूलाई पनि यहाँले एकदमै जिम्मेवार भएर लिइदिन म अनुरोध गर्न चाहन्छु, किनकि हामी यो देशको सम्पूर्ण बागडोर पनि हामीले सम्हालेर।
चाहे धार्मिक नगरीका हिसाबले हाम्रा सम्पदाहरू जसरी संरक्षण गर्नु परेको छ त्यसमा हाम्रो ध्यान जानै पर्छ। म खोटाङ जिल्लाको मान्छे, इटरीमा बस्छु, काठमाडौँमा राजनीतिक करियरका लागि लडिरहेको छु। खोटाङको हलेसी जहाँ किराँतको आदिदेव सुम्निमा पारवानको सम्मान गरिन्छ, हामी हिन्दूहरूको महादेव पार्वती त्यहीँ हुनुहुन्छ, बुद्धिस्टहरूको आस्थाको केन्द्र त्यही छ। हामी कसरी मिलेर बाँचेका छौँ, कसरी मिलेर यो प्रदेशलाई अगाडि बढाएका छौँ। तर हाम्रो जिल्ला जिल्लामा जहाँ धनकुटामा राई र लिम्बूको बस्ती धेरै छ, 11 सदस्य समितिमा एकजना पनि राई नल्याउँदा हामीले न्याय गरिरहेका छौँ। के हामी समावेशी नेपालको परिकल्पना गरिरहेका छौँ? के हाम्रो पार्टी टाठाबाटा पहुँचवाला पैसावालाको मात्रै बन्दैछ? खबरदार, 2016 सालमा आरक्षण थिएन। बीपी कोइरालाहरूले टोटीबाट द्वारिका देवी ठकुरानीलाई जिताएर 16 सालकै क्याबिनेटमा मन्त्री बनाएको इतिहास भुलेर अगाडि बढ्न सकिँदैन। आज पनि पूर्वमा लाजे आङहरू शहीद भनिरहेका छन्। यहाँ पहिचानको आन्दोलन छ। हामीले सहिष्णुतालाई बढायौँ भने विकास, समृद्धि, सुशासनको नारालाई छातामा राखेर सहिष्णुतालाई ऐना बनायौँ भने सबैभन्दा बढी समस्या कोशी प्रदेशवालामा हुने रहेछ। त्यसकारणले अब्बलता पनि, इमान पनि, क्षमता भएको पनि, पार्टीमा काम पनि गरेको साथीहरूले नेतृत्व गर्ने, तर अधिक मधेसी, मुस्लिम, थारू, राई र लिम्बूको ठुलो जनसङ्ख्या भएको कोशी प्रदेशमा समावेशी समानुपातिको हिसाबले हामीले लतार्दै लतार्दै सीमान्तकृत बनायो भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले धान्न गाह्रो छ। थाहा छ, कोशी प्रदेशलाई धेरै समूहले आज पनि स्वीकारिरहेका छैनन्। के हामी फेरि रगतमै रमाइरहेका छौँ? होइन। नेपालको संविधान 2072 पछाडि अबको यात्रा विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादा हो। विकाससँगै कस्तो विकास? समन्यायिक विकास। कस्तो समृद्धि? समतामूलक समृद्धि। कस्तो सुशासन? सामाजिक न्यायसहितको सुशासन। त्यस कारणले यो प्रदेशको गरिमा राख्न हाम्रा पूर्व प्रधानमन्त्रीहरूको योगदान, हाम्रा कोशी प्रदेशबाट राजकीय जीवनमा योगदान गरेका व्यक्तिहरूको योगदान सबैलाई आत्मसात गर्दै मेरिटोक्रेसी, गुणवत्तालाई छातामा राखेर समावेशिता र कोशी प्रदेशको संरचनालाई आत्मसात गर्नै पर्छ। चाहे ताजपुरियालाई खुट्टा ढोगेर नगर समितिमा 21औं नगर सदस्य बनाउनु पर्छ कि अथवा हरेक समितिमा महिलाको उपस्थिति कमजोर भयो, महिला खोजौँ भन्ने ठुलो उदार छाती भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। फेरि पनि यो भव्य सभ्य समारोहलाई रगत पसिना योगदानका साथ सफल बनाउन पर्दा पछाडिबाट योगदान गरिरहने ती नेताहरूप्रति हार्दिक नमन व्यक्त गर्दै समृद्ध कोशीको नेतृत्व कसैले सिकाउनु पर्दैन, हामी देखाउँछु भन्ने महान छातीका साथ हाम्रो नयाँ नेतृत्व अत्यन्त राम्रो आउँछ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नेपालको जय होस्, सबैको जय होस्, जय गण्डी।
हस्, धेरै धेरै धन्यवाद छ प्रकाश चन्द्र परियारज्यू, हाम्रो आदरणीय।
सभापतिज्यू, त्यस्तै केन्द्रीय सदस्यज्यूहरू, सांसदज्यूहरू लगायत यहाँ उपस्थित पार्टीका विभिन्न तह र तबकामा रहेर पार्टीलाई काँधमा बोकेर हिँड्नुभएका सम्पूर्ण सदस्यज्यूहरू र अतिथि मित्रहरू सम्पूर्णमा मेरो नमस्कार। कोशी भन्दै गर्दा, कोशी याद गर्दै गर्दा, यहाँका जिल्लाहरू याद गर्दै गर्दा मैले जहिले पनि स्मरण गर्ने कुरा के हो भन्दै गर्दा के हो भने यो भूमिले यो देशलाई धेरै दियो। यसले काङ्ग्रेसको आन्दोलनलाई पनि ठुलो योगदान गर्यो, कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो योगदान गर्यो, यो देशलाई प्रधानमन्त्री पनि बारम्बार दिइराख्यो। तर यो देशले र हामीले नेपालीहरूले गरेको अहिलेसम्मको राजनीतिले यो क्षेत्रलाई दिन सकेन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यस क्षेत्रलाई दिने राजनीति हामीले गर्नुपर्नेछ र हामी गर्नेछौँ। सर्वप्रथम यहाँहरू जति पनि योद्धाहरू हुनुहुन्छ, यहाँहरूलाई मैले मेरो तर्फबाट र पार्टीको तर्फबाट धन्यवाद भन्नै पर्ने हुन्छ। पार्टीले आज जुन 2/3 नजिकको नतिजा प्राप्त गरेको छ, यहाँहरू जो ग्राउन्ड फोर्स भएर काम गरिदिनु भयो, जो घर घरमा गइदिनु भयो, जसले चाहिँ पार्टीलाई काँधमा बोकेर हिँड्नुभयो, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो जित तपाईँहरू सबैजनाको हो, यो कोशीको जित पनि हो। यति भन्दै गर्दा अब हामी अधिवेशनको सम्मुख छौँ। सङ्घीय सरकार निर्माण गरेका छौँ, प्रदेशको र स्थानीय निर्वाचन आउँदै गरेको छ। योभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भने पार्टी बनेको छैन साथीहरू, पार्टी अझै बनाउनु पर्नेछ। पार्टी यस्तो बनाउनु पर्नेछ, आज हामी सबै लागेर पार्टी बनायो भने भोलि पार्टीले यहाँहरूलाई बनाउनेछ। अधिवेशनहरू भइरहन्छन्, पार्टीलाई रिफर्म गर्ने, अद्यावधिक गर्ने, सुदृढ बनाउने कामहरू हामी गरि नै रहन्छौँ। कहिलेकाहीँ छुट्न सकिएला, कहिलेकाहीँ कसैले पद पाउला, कसैले पद नपाउला, त्यही भएर मन सानो नगरिदिनु होला। यहाँहरूले आज पार्टीको हित सम्झिनु भयो, देशको हित सम्झिनु भयो भने भोलिको दिनमा पार्टीले पनि यहाँहरूको हित सम्झिनेछ। बनाउनको लागि कहिलेकाहीँ भत्काउनै पर्ने हुन्छ। हामीले अब पुराना विकृतिहरू, व्यथितिहरू र पुराना तौर तरिकाहरू भत्काउनै पर्ने हुन्छ। अब नयाँ नौलो प्रयोग, सुसंस्कृत राजनीतिको जग हामीले यो देशमा बसाल्नु पर्नेछ। त्यो पार्टीले मात्रै गरेर सम्भव छैन। यहाँहरू व्यक्तिमा त्यो परिवर्तन भएन, व्यक्तिले त्यसरी सोचिदिनु भएन भने र व्यक्तिले आफूलाई अपग्रेड गर्नु भएन, आफूलाई रिफर्म गर्नु भएन भने त्यो सम्भव छैन। त्यही भएर त्यसको जग चाहिँ यहाँहरूले नै आफूलाई परिवर्तन गरेर सुरु गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ। त्यस्तै यहाँका 14 जिल्ला र 137वटा स्थानीय तह छन्। अब आगामी निर्वाचनमा जाँदै गर्दा अब यो अधिवेशनबाट एउटा सशक्त कोशी प्रदेश बनाऊँ, यो अधिवेशनबाट सशक्त नेतृत्व चाहिँ कोशीलाई पनि दिउँ र पार्टीलाई पनि दिउँ। त्यस पछाडि हामीले चाहिँ स्थानीय र प्रदेशको तयारी गर्नुपर्नेछ। हामीले सङ्घ सरकारमा जितेको जस्तै यहाँ पनि जित्नुपर्नेछ। त्यही भएर यहाँहरू जति पनि आकाङ्क्षीहरू हुनुहुन्छ, जति पनि चाहिँ पार्टी बनाउन आउनुभएका साथीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई चाहिँ शुभकामना भन्दै म मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
प्रस्तुत गर्न चाहन्थे। यो लामो समय छोटो छ, त्यसो हुँदाखेरिमा यसै क्षेत्रबाट निर्वाचित माननीय गणेश कार्कीज्यूलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गरौँ गणेश कार्कीज्यू।
सबैलाई नमस्कार। यो कोशी प्रदेशको तर्फबाट आएको साङ्गठनिक प्रतिवेदन सबैलाई पिडिएफमा उपलब्ध हुनेछ। सबैसँग हाम्रो पार्टीको एप पनि पक्कै छ, केही पछि त्यसमा पनि आउँछ र तपाईँले पिडिएफको लिङ्क पनि पाउनुहुन्छ, अध्ययन गर्न पाउनुहुनेछ। त्योदेखि बाहेक यो हाम्रो क्षेत्र मोरङ क्षेत्र नम्बर 3 मा हाम्रो पार्टीको पहिलो ऐतिहासिक अधिवेशन प्रदेश अधिवेशन भएकोमा हामीले गौरव गर्नुपर्ने ठाउँ एकदमै धेरै रहेको छ। हामी आयोजकको नाताले, आयोजकको क्षेत्र भएको नाताले केन्द्रबाट सङ्घबाट आउनुहुने सबै आदरणीय साथीहरू सबैलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै विभिन्न जिल्लाबाट आउनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। अब भन्नै पर्ने केही कुराहरू छन्, लामो बोल्दिनँ, तर भन्नै पर्ने केही कुराहरू छन्। साथीहरूको चित्त दुखाउनका लागि भने होइन कि पार्टी बनाउने हो भने केही कुरामा चाहिँ अलिकति सीमामा बस्नै पर्छ। जस्तो मैले देखिरहेको छु, कोही साथीहरूलाई आफूलाई कुनै उम्मेदवार एकदमै मन परेको छ, आफूले मन पराएको उम्मेदवारलाई भोट हाल्नु एकदमै राम्रो कुरा हो। अरू पार्टीसँग चुनावमा जानु परेको भए भोट माग्नु पनि गजब हुन्थ्यो, तर एक चुनावले पार्टी बन्ने भत्किने हुँदैन। चुनावबाट हारे पनि पराजित भए पनि अर्कोपटक उही व्यक्तिसँग काम गर्नुपर्ने हुन्छ अर्को कुनै क्षेत्रमा। त्यही भएर अर्को व्यक्तिका लागि कसैले पनि भोट नमागिदिने हो भने, म भोट हाल्छु पनि नभनिदिने हो भने, गोप्य भोटलाई गोप्यमा रहन दिने हो भने, हामीले भर्खरै सांसद लिसा डाँगीले जे भन्नुभयो प्यानल नबनाउने कुरा, त्योतर्फ हामी पाइलै चाल्न दिँदैनौँ। त्यही भएर भोट माग्नेले आफ्नो लागि ढुक्कले भोट माग्नु होला, भोट अरूले चाहिँ भोट नमागिदिनु होला। त्यो भयो भने स्वस्थ प्रतिस्पर्धा हुन्छ। अब कति साथीहरूलाई लाग्ला मेरो क्षेत्रको, मेरो जिल्लाको, अझ यहाँ त कुन टिमको वाला पनि छ। अब डिएनए चेक गर्नेतिर नलागौँ।
कमसेकम आफूले आफूलाई सम्मान पाउँदा ताली बजाउनु, सबैले ताली बजाउनु होला। इतिहासमा बिरलै यस्ता घटनाहरू हुन्छन् जहाँ यताबाट यता सम्मान मात्रै होइन, यताबाट त्यता पनि सम्मान हुन्छ। कोशी प्रदेशले अहिले सबै प्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम छ।
ल दर्शकवृन्द, यति बेला चाहिँ रास्वपा
युवा पुरुष साथीहरूलाई भन्दा बढी महिला आमा दिदीबहिनीहरूलाई प्राथमिकतामा राखिदिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ ठिक उल्टो भएको छ। माननीयज्यूले चाहिँ
यताबाट महिला चेलीहरूलाई यतापट्टिबाट सम्मान गरिदिनु होला। कमेरा आउनु पर्नेछ, त्यताबाट हजुरले।
ल दर्शकवृन्द, यति बेला चाहिँ उल्टो माननीयज्यूहरूले चाहिँ उल्टो सम्मान गरिराख्नु भएको छ है।
जस जसले 1500 बुझाउनु भएको छ अहिले नै नमाग्नु होला, भरे जिल्ला सभापति ज्यू मार्फत हामी फिर्ता गर्नेछौँ, अन्यथा समस्या पर्नेछ। जस जसले बुझाउनु भएको छ, बुझाउनेले 500 बुझाउनु होला, अब बुझाउनेहरूले 500 बुझाउनु होला र जसले बुझाउनु भएको छ 1000 पैसा फिर्ता हुन्छ, तर जिल्ला सभापति मार्फत। त्यसकारण त्यहाँ अनावश्यक भिड नगरिदिनु होला।
हाम्रो माननीय सुजु
विशेष गरी आमा दिदीबहिनीहरूलाई सम्मान गरिदिनु होला। यतापट्टि निर्वाचन अपडेट, निर्वाचन के कसरी भइरहेको छ भन्ने छोटो अपडेटको लागि निर्वाचन समितिका सदस्यहरूको तर्फबाट भूमिनन्द बरालज्यूलाई छोटो अपडेट राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। यता कार्यक्रम निरन्तर चलिरहेको छ, प्लिज।
अघि हामीले 11 बजेभन्दा अगाडि प्रारम्भिक नामावली प्रकाशन गरिसकेका छौँ र त्यस पछाडि उम्मेदवारको आह्वान गरेका थियौँ। उम्मेदवारको आह्वानमा 6जना सभापतिको उम्मेदवार परेको छ र 69जना प्रदेश सदस्यको उम्मेदवार परेको छ। त्यसमध्ये चन्द्रकुमार राई, चन्द्रकुमार गौली नेरज, पीताम्बर तिमसिना, पारसमणि गेलाल, गोमा तामाङ, डाक्टर खगेन्द्र कटवाल सभापतिको रूपमा उम्मेदवार राख्नुभएको अपडेट गराउँदछु। र अब हामी प्रतिनिधिको अन्तिम नामावली प्रकाशनमा छौँ। सभापतिको प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशन गरिसकिएको छ। अब एकैछिनपछि जाँच हुनेछ र यसपछि दाढी विरोध र अन्य अपराह्न 2 बजेसम्म, 2:30 बजेसम्म रहनेछ र अन्तिम नामावली प्रकाशन, उम्मेदवारको प्रकाशन 3:30 बजे रहनेछ। उम्मेदवारको नामावली फिर्ताको लागि 2:45सम्म अवधि राखिएको सूचना गराइन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ निर्वाचन समितिलाई। अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। कार्यक्रम दुई शब्द भनेर शुभकामना सन्देश राखेर राख्नुहुन्छ सर। अब विवेक सरलाई मैले अब समय। विभिन्न जिल्लाबाट निर्वाचन क्षेत्र निर्वाचित भएर पाल्नुभएका सम्पूर्ण जिल्ला सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, निर्वाचन क्षेत्रका साथीहरू, प्रदेश समितिका साथीहरू, पालिका समितिका साथीहरू, प्रदेश समितिको महामन्त्रीको तर्फबाट अब केही क्षणमा सभापतिज्यूले घोषणा गरे पश्चात म पनि पूर्व महामन्त्री, निवर्तमान महामन्त्री हुनेछ र सँगसँगै प्रदेश समिति पनि डिजल्भ हुनेछ र केही क्षणमा सभापतिज्यूले घोषणा गर्नुहुनेछ र राजनीतिक प्रतिवेदन, कोशी प्रदेशको राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन यहाँहरूलाई हामी PDF फर्ममा पठाउनेछौँ।
महामन्त्री लगायत हाम्रो सुन्दर हराइजा सभापति विवेकज्यू, यहाँहरूले बहुत उल्लासका साथ कार्यक्रम सञ्चालन गरिदिनु भएको छ। आजको प्रथम ऐतिहासिक अधिवेशनमा उपस्थित हुनुभएका आदरणीय महामन्त्रीज्यू, त्यसै गरी मान्यज्यूहरू, केन्द्रीय कमिटीका साथीहरू, प्रदेशका जति पनि समितिका साथीहरू, जिल्लाबाट आउनुभएका सभापति समितिका साथीहरू, त्यसै गरेर विभिन्न पालिका, वडा र क्षेत्र विभागबाट आउनुभएका तपाईँ सम्पूर्ण समितिका साथीहरूमा म गोमा तामाङ सरिङको तर्फबाट नमस्कार, जय गान्धी। विशेष गरेर मेरो प्रतिवेदन लामो छ। म प्रतिवेदन यहाँकै मान्य गणेश कार्कीज्यूलाई हस्तान्तरण गर्ने जानकारी गराउन चाहन्छु, किनभने समय धेरै गइसकेको अवस्था छ। विशेष गरेर यति बुझिदिनु होला, यो 2 वर्ष कार्यकालमा सरिन तामाङले।
Please subscribe and like, comment.